काठमाडौँ मार्ट, काठमाडौँ मार्ट जाग्रेबमा अवस्थित। ल म भित्र जान्छु, हेर्नुहोस् कतिको भिडभाड छ आज।
होइन, उता पछाडि हो।
भोलि बिदा भएको कारणले गर्दा यो नेपाली मार्केट हो काठमाडौँ मार्ट। ए ल कति भिड छ, यो पुरै लाइन हो। सामान किनेर पे गर्नलाई पनि गाह्रो छ आज। अहिले लाइन अलिक कम भएको रहेछ, लाइन धेरै लामो लाइन छ। यहाँ विभिन्न नेपाली प्रोडक्टहरू पाइन्छ, नेपाली सामानहरू यहाँ हरेक किसिमका नेपाली सामानहरू एभाइलेबल छ। यहाँभित्र गएर सामान हेर्न पनि आज बहुत प्याक छ, हेर्न पाउने अवस्था छैन। नवरत्न तेल,
खुर्सानी रहेछ।
आलमन्ड, नरिवल 250 ml 3 euro. कति युरो रहेछ यो नरिवलको कोकोनट ओइल? रेस्ट
टिकटकमा मैले देख्नु
आयुर्वेदिक तेल, अनमोल।
हेर्नु पाइयो
यो सब्जीहरू हो, हेर्नुहोस् यहाँ।
हजुर। उताबाट नि, पछाडिबाट घुमेर आउनु।
उता
प्लिज प्लिज साइडमा यता अगाडि छ, आउनुहोस् त, अगाडि छ,
यो
खै हेर आउनु त।
उताबाट हेर्नु आउनु।
खुर्सानीहरू पनि पाइन्छ यहाँ। ल हेर्नुहोस् खुर्सानी आइटमहरू, साग।
होइन, त्यो बक्समा थियो त, एउटा बक्समा थियो होइन, मैले हेरेको थिएँ, उहाँ नै हो टिकटकमा उभिएर त्यो अस्ति टिकटकमा हेरेको काठमाडौँ माडमा राम्रो।
के
ए यही हो, खोल्नु पाइएन।
को लागि हो यो?
त्यो नि नङ काट्ने गर्नेहरू
ए कति रे?
3 युरो होइन यसको? टिकटकमा 3 युरो कति भन्दै थियो होइन सर?
चेक गर्नुपर्छ यहाँ 70। तपाईँलाई चाहिएको यो
भैया हो नि, खोल्नु नमिल्ने रहेछ, यो सबै सेट छ भने
लाने भएपछि त पे गरेर खोल्न मिलिहाल्यो नि।
क्यासहरू कार्ड चल्दैन,
कन्फर्म हुनु पऱ्यो। चल्छ, तपाईँ लाइनमा आउनुहोस् न प्लिज।
निकै टाइम लाग्दो रहेछ नि।
अब टाइम लाग्छ त, अब अरू पनि हुनुहुन्छ।
त्यो बहिनी त्यो क्यास छैन नि, क्यास छ त
ए क्यास छैन नि
त्यो बहिनीलाई दिनु पर्छ त्यहाँ आउँदा कार्ड।
तपाईँसँग थियो होइन र? मैले निकालेको त छ नि क्यास।
यता दिनुहोस् न, तपाईँको केही प्रब्लम।
क्यास छ, क्यास दिनु। त्यत्रो लाइन, त्यति जाब 3 युरोलाई के लाइन भयो नि यार त्यत्रो।
त्यो त बिर्सिरहेको चेक गरेर आउनु त कति हो,
यसको कति?
3 रुपियाँ कि 2 रुपियाँ भन्दै थियो।
370 कति?
मैले टिकटकमा देखेर आएको लिन, कस्तो नै हो र भनेर।
हुन्छ हुन्छ, ठिक छ।
यो हाम्रो नेपालीहरू हुन्छ, नेपालीले खोलेको हो यो।
उहाँ नै हो टिकटक।
यता आउनुहोस् न तपाईँ, यताबाट यताबाट।
ल हेर्नुहोस् लाइन भयङ्कर छ लामो।
चामल लानुभयो?
कति रहेछ
यो त केटीको पो क्या, केटाको त होइन क्या।
चामल? ल हेर्नुहोस् चामलहरू पनि पाइन्छ यहाँ।
अब कसलाई गिफ्ट दिनु यो त?
त्यही बहिनीलाई दिए हुन्छ अहिले। नेपाली चामल, बासमती चामल। यो बासमती चामल ल्याइदिएपछि
मलाई हो र, म त खोइ अब देख्दिनँ आँखाले राम्रो।
ए
के भिल्ली।
यो वाइ वाइ चाउचाउ, नेपाली वाइ वाइ चाउचाउ। यहाँ के के किन्यौ तिमीले?
यो करेन्ट अनि यो वाइ।
करेन्ट र वाइ वाइ नेपाली मनपर्छ होइन हो?
अँ। अँ।
हाम्रो बहिनी नेपाली मार्केटमा नेपाली सामान किन्नको लागि आएको।
मलाई भिडियो नगर्नु।
एक्सक्युज मी, थोरै इधर इधर। नेपाली प्रोडक्ट, नेपाली सामानहरू पाइने ठाउँ यो हेर्नुहोस् यहाँ। लाइन धेरै लामो छ यो लाइन। युट्युबर कैसे हो इंडिया?
ਤੁਹਾਡੀ ਬਣਾ ਦੇ। इंडिया, इंडिया पंजाब।
हाँ हाँ हाँ, पंजाब से।
कौन सा चैनल है?
हाँ, कैसे लग रहा है इधर नेपाली मार्केट?
बहुत बढ़िया, अच्छा लगता है, बहुत अच्छा सामान, बहुत अच्छा है, सस्ता है थोड़ा।
बहुत बढ़िया है। हाँ हाँ हाँ। कितना दूर से आए आप
मैं इधर तो जस का बास्को है।
इधर? हाँ हाँ हाँ
40 किलोमीटर।
हाँ
एंजॉय करना है।
हाँ।
कौन सा चैनल है? चैनल है
ल हेर्नुहोस्, च्यानल सब्सक्राइब कीजिए। हाँ, रामशरण लेखा है, रामशरण पोखरेल।
राम।
हाँ, रामशरण।
अच्छा, राम
नेपाली मार्केटमा हाम्रो इन्डियन साथीहरू पनि आउनु भएको छ।
पंजाबी, पंजाबी।
पन्जाबी, इन्डिया पन्जाबबाट आउनुभएको।
पंजाबी।
पाजी लोग है। के छ, ठिक छ नि?
अच्छे अच्छे।
अच्छा, जिरा मसला छैन बहिनी है? ल हेर्नुहोस्, यहाँ नेपालमा पाइने अब हाम्रो ल्वाङ, सुकमेल, मेथी, हरेक किसिमको सामानहरू यहाँ पाइन्छ। तपाईँहरू नेपाली मार्केट कहाँ पाइन्छ भनेर त्यो कन्फ्युज हुनुहुन्छ भने जाग्रेब अवस्थित काठमाडौँ मार्टमा आउनुहोला। यसरी काठमाडौँ मार्ट खोलेर नेपाली लगायत साउथ इस्ट एसियाका इन्डिया, बङ्गलादेश, पाकिस्तान सम्पूर्णलाई सेवा प्रदान गर्नुभएको छ हाम्रो
13 युरो 8 सेन्ट।
उहाँ सरले। म थोरै अहिले बाहिर निस्केँ। बाहिर हाम्रो यो लोकेसन भनेको ठ्याक्क बस पार्कको, यो बस पार्क, यो बिल्डिङको मुनि उता पछाडिपट्टि बस पार्क छ। बस पार्कको ठ्याक्कै अपोजिट साइडमा यतापट्टि काठमाडौँ मार्ट छ। धेरै व्यस्त मार्केट हो यो, धेरै नै चल्छ यहाँ। अरू मार्केटहरू पनि छ, बुद्ध मार्ट छ, काठमाडौँ मार्ट छ, अरू मार्केटहरू पनि छ। अहिले हामी काठमाडौँ मार्टमा आएका छौँ। अहिले क्रिसमसको ठ्याक्कै अघिल्लो दिन 24 तारिक बेलुकासम्म दिउँसो त अझ लाइन थियो अरे, यो बाहिर पुरै रोड उतासम्म लाइन थियो भन्ने मैले सुनेको थिएँ। अहिले आउँदा चाहिँ लाइन त छ, तर भित्र लाइन छ। लाइनमा पनि धेरै नै वेट गर्नुपर्छ। सामान लिन जानु पनि एकदम भिडभाड छ। यति नेपाली प्रोडक्टलाई यसरी विदेशमा मन पराइदिनुहुन्छ। वोट यो।
हस् त, तपाईँहरूलाई नेपाली मार्टको बारेमा मैले जानकारी गराएँ। तपाईँहरूले यो भिडियोलाई पक्कै पनि मन पराइदिनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। आगामी दिनहरूमा तपाईँहरूलाई अरू थप जानकारीमूलक सन्देशहरू दिएर भ्लगहरू लिएर आउने नै छु। हस् त गाइज, हस् त, नमस्ते, बाई।